राष्ट्रिय वातावरण तथा संविकास समाज निड्स नेपालले जलवायु कृषिका लागि आधुनिक प्रविधि र उपकरण सम्बन्धी 3 दिने तालिम सम्पन्न गरेको छ। शुक्रबारदेखि सुरु भएको तालिम आइतबार सम्पन्न भएको हो। अक्सफाम र कोइकाको आर्थिक सहयोग, निड्स नेपालको आयोजनामा भीमदत्त नगरपालिकाका 19वटा वडाका 20 समूहबाट 50 जनाको सहभागिता रहेको थियो। समापन कार्यक्रमको प्रमुख अतिथि एवं भीमदत्त नगरपालिकाका उपप्रमुख निलम लेखकले कार्यक्रमलाई सम्बोधन गर्दै यो 3 दिने तालिममा सिकेको सिप, ज्ञान, दक्षतालाई आफ्नो व्यवहारमा लागू गर्न आग्रह गर्नुभयो। साथै 3 दिने तालिमको समापनमा सबैले बनाएको आफ्नै कार्ययोजनालाई पनि व्यवहारमा लागू गरी आम्दानीको स्रोत बढाउनु पर्ने बताउनुभयो। यसका लागि पालिकाले गर्ने सहयोग के कस्तो गर्नुपर्छ, कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा आफू सहयोगको लागि सदैव तयार रहेको उहाँले जानकारी गराउनुभयो।
आत्मनिर्भर हुनको लागि, भोलिको दिनमा 2 रुपियाँ पनि कसैसँग नमाग्नको लागि आफैले चाहिँ घर धन्दा चाहिँ चलाउन सक्ने क्षमतावान महिला हुनुभएको छ र त्यसको लागि पनि अत्यन्तै खुसी पनि लागेको छ। र अर्को कुरा चाहिँ अहिले कस्तो राम्रो चाहिँ हाम्रो बहिनीले राख्नुभयो, कति राम्रोसँग बोल्नुभयो। योभन्दा पहिला पनि यसै निशा संस्थाले महिला दिदीबहिनीलाई सबल र आत्मनिर्भर कसरी बनाउने भन्ने विषयमा पनि विभिन्न किसिमका कार्यक्रम ल्याउँदै आउनु भएको छ। उहाँहरूले दिदीबहिनीलाई कसरी आत्मनिर्भर गर्ने भन्ने विषयमा यो संस्थाले अग्रणी भूमिका गरेको छ, राम्रो छ। र त्यसमा पनि भर्खरै अहिले भवराज सरले पनि हाट बजारको कुरा राख्नु भएको थियो। त्यो पनि हामीले पालिकाबाट गर्नुपर्ने सहयोग चाहिँ हामी गरौँला। कसरी जाने, के गर्ने र कति रकम लाग्छ त्यो पनि बुझौँला। सबै कुरा डिटेल बुझेर पालिकाले पनि गर्ने सहयोग चाहिँ गरौँला। किन भन्दा वास्तवमा हो पनि, यहाँभन्दा हाम्रा दिदीबहिनीहरू त्यत्तिकै बस्नु भएको छ, पढ लेखेको हुनुहुन्छ, बेरोजगारी बस्नु भएको छ। अनि विदेशीहरू आएर चाहिँ यहाँ चाहिँ लगाउने, अनि त्यो चाहिँ पुरै विषादी हुने, खानालाई पनि अलिकति खाइसकेपछि बिमारी हुने, अस्वस्थ मान्छे हुने हुन्थ्यो नि त। त्यो कारणले तपाईँले भनौँ न, जे गर्दा पनि अग्रणी आफ्नो चाहिँ अग्रणी भूमिका खेल्नु भएको छ, राम्रो गर्नु भएको छ, तपाईँले लाग्नु भएको छ। तपाईँहरू गर्नुहोस्, तपाईँलाई सहयोग गर्ने भीमदत्त नगरपालिकाले प्लस निस्सो संस्थाले हामी साझेदारीमा फेरि पनि काम गरौँला, गर्नेछौँ। तपाईँ गर्नु, तपाईँको जुन सामानहरू, जुन चाहिँ तरकारीहरू, खेतीहरू जुनसुकै समय जुन अनुसारको जुन हुन्छ त्यो चाहिँ तपाईँहरू लगाउनुहोस्, जेसुकै पनि हुन्छ लगाउनुहोस् र त्यसको बजारीकरण गर्दाखेरि भीमदत्त नगरपालिकाले तपाईँलाई सहयोग गर्छ। निस्सो संस्थाले त गरेकै छ, हामी पनि गर्छौँ। त म सक्षम छु, म नारी भन्ने सम्मको तपाईँले गर्नुभएको छ, यो संस्था निस्सोले गराएको छ। भीमदत्त नगरपालिकाले तपाईँलाई थप बल दिने काम चाहिँ, बल दिएर चाहिँ गर्ने चाहिँ कुनै पनि सहयोग गर्नमा चाहिँ एकदम तयार छ, हामी गर्छौँ। अत्यन्तै राम्रो काम छ यो चाहिँ।
महिला दिदीबहिनीहरूले यो क्लाइमेट स्मार्ट भनेर जलवायु मैत्री र तपाईँको यो वातावरण मैत्रीको कामहरू गरेर त्यो मार्फत चाहिँ आम्दानी गर्ने हरित अर्थतन्त्र भन्छ, ग्रिन इकोनोमी बढाउने उद्देश्य छ। त्यस अन्तर्गत हामी छौँ र यसमा हामी अहिले चाहिँ धेरै समुदायबाट तपाईँहरू जो दिदीबहिनीहरूले छान्नुभएको सबैले तरकारी खेती नै बढी भन्नुभएको छ। तर तरकारीमा के समस्या छ भने यहाँ चाहिँ भीमदत्त नगरपालिकामा इन्डियाबाट आउने अथवा चाहिँ हाम्रै गाउँघरको जमिन भाडामा लिने, त्यो भाडामा लिएर एकदम विषादी भएको तरकारी सस्तोमा बेलुका चाहिँ पन्नीको पन्नी, पोलिथिनका पोलिथिन बेच्छन्। हामी त्यो तरकारीमा बढी निर्भर छौँ। त्यसैले हामीले त्यो अर्ग्यानिक तरकारी उत्पादन गरेर बजारमा स्वस्थ तरकारी दिने अभियान चलाउँ भनेका छौँ र त्यो अभियानका लागि नगरपालिकाको हामीलाई साथ चाहिन्छ। किन चाहिन्छ भन्दाखेरि यहाँ चाहिँ एकदमै विषादीयुक्त तरकारी हामीले नियन्त्रण गर्न सकेका छैनौँ, अर्कोतिर हामी विषादी खाइरहेछौँ। त्यसैले त्यसले हामी स्वास्थ्यमा प्रतिकूल असर गरेको छ। हाम्रा दिदीबहिनीहरूले उत्पादन गरेको तरकारी बेचिने अवस्था कम छ। त्यसैले अब हामीले महिला हाट बजार चलाउने हो कि महिला उद्योग धनगढीमा चलाइसकेका छ। त्यसैले महिला दिदीबहिनीहरूले जसले उत्पादन गर्नुहुन्छ उहाँ बाहेक अरूले त्यो हाट बजारमा ठेला पनि आउन नपाउने, कसैले आउन नपाउने गरिकन एउटा हाट बजार चलाउँ। त्यसलाई हामी अर्ग्यानिक मात्र, हामी यो भर्मी कम्पोस्ट, गणौला मल होइन, यस्तो खालको मलहरू, घरेलु मलहरूको द्वारा उत्पादन एक कट्टा दुई कट्टामा उहाँले तरकारी उत्पादन गर्नुहुन्छ, त्यो सुरक्षित हुन्छ। त्यही तरकारी मात्र बिक्री गर्ने गरिकन उपभोक्तालाई स्वस्थ तरकारी उपलब्ध गराउन लागौँ भन्ने हाम्रो योजना छ। अर्को भनेको अहिले पनि हेर्नुभयो भने मेवा, अम्बा थुप्रै कुराहरू चाहिँ इन्डियाबाट आउँछ, यति महँगो पनि आइरहेछ। त्यही कुरो हाम्रो बारीमा फल्छ, फल्ने ठाउँ पनि छ, त्यो कुरालाई पनि प्रवर्धन गरौँ। अर्को बिउमा जान सक्छौँ, मसला बालीमा जान सक्छौँ होइन, त्यस्तो खालको हामीले छानेका छौँ र च्याउको कुरो पनि आएको छ। ती जे जे गर्न सकिन्छ त्यो यहाँ खपत हुने वस्तुको बजारको चाहिँ विश्लेषण गर्ने, त्यो बजारमा के खपत हुन्छ त्यसको अध्ययन गरेर त्यसका आधारमा हामीले उत्पादन गरेर महिला दिदीबहिनीको हातमा आम्दानी आउने खालको पैसा आउने, घरमा चाहिँ कम्ती 5,000 10,000का दरले मासिक सक्ने बनाउन सक्यो भने उहाँहरूको आर्थिक रूपमा सबल भयो भने अनि नेतृत्व विकास हुन्छ, पहुँच हुन्छ भन्ने हाम्रो योजना।
छ।
यो हामीले चाहिँ अहिले जलवायु मैत्री कृषि चाहिँ कसरी गर्ने र त्यसमा पनि महिला मैत्री कृषि भनेर चाहिँ कार्यक्रम सञ्चालन गरेका छौँ, जसमा विभिन्न किसिमका चाहिँ स्थानीय उत्पादनहरूलाई प्रोत्साहन हुने, स्थानीय प्रविधिहरूलाई चाहिँ प्रयोग गरेर चाहिँ जलवायु मैत्री कसरी बनाउने भन्ने कुरामा चाहिँ हामीले यो कार्यक्रममा चाहिँ छलफल गरेका छौँ। यसमा चाहिँ हामीले अहिले दुईटा चाहिँ अभिमुखीकरण कार्यक्रम सञ्चालन गरेका छौँ। यो 3 दिनका दुईटा कार्यक्रममा चाहिँ 50 जना सहभागी छन्, जसमा भीमदत्त नगरपालिकाको 1900 वडामा रहेका प्रत्येक समूहबाट 20वटा समूहबाट चाहिँ महिला सहभागिता रहेको छ। यसमा चाहिँ हामीले जलवायु अनुकूलन हुने किसिमको चाहिँ प्रविधिहरू प्रयोग गरेर चाहिँ उनीहरूले केही हरित उद्यमहरू गर्ने भनेर चाहिँ छनौट गरेको छ, जसमा विशेष गरी चाहिँ बेमौसमी तरकारी खेती अनि च्याउ खेती, त्यसै गरी अम्बा र मेवा खेती रहेको छ भने सँगसँगै मसला बालीहरू गर्ने, रैथाने बालीको चाहिँ बिउ उत्पादन गर्ने पनि केही उद्यमहरू आएको छ। त्यसै गरी कागती खेती र त्यसभित्र चाहिँ अदुवा, त्यसै गरी यो बेसार लगाउने भनेर चाहिँ उद्यमहरू छनौट गरेका छन् र यसरी कार्ययोजना बनाइएको छ उनीहरूको। र यसमा आगामी दिनमा चाहिँ कार्यक्रमले यो योजना कार्यान्वयन गर्नको लागि चाहिँ सहयोग गर्नेछ। त्यसै त्यो कार्यान्वयन गर्न अनि विभिन्न निकायसँग पनि पहल गरेर हामी अगाडि बढ्नेछौँ।
क्षेत्रलाई जोड्नु पर्दा जुन अहिलेसम्म हामी नजानेको कुरा होइन, जब हामी लगाउँथ्यौँ आफ्नै तरिकाले लगाउँथ्यौँ कृषि, जो खेत जोत्ने, खन्ने, मल हाल्ने, त्यो डोकोमा लगेर मल हालिदिने, त्यत्तिकै हाल्ने थियो भने अहिले जलवायु मैत्री कृषिको बाढी आउन सक्छ, पानीले बगाउन सक्छ, जुन खल्ला जमिनमा हुँदैन, त्यो हिसाबले टनेलको व्यवस्था गरेर लगाउने, थोपा सिँचाइ गर्ने, जुन छापो हालेर बिउ उमार्ने, अनि पानी नभएको ठाउँमा पानी सङ्कलन गर्ने, पोखरी निर्माण गर्ने, अनि गोठको सुधार गर्ने, गोठे मलको भकारो सुधार गर्ने, त्यस्तो छायामा धेरै घाममा नराख्ने, मल जुन उडेर जान्छ, मलको ग्यास उडेर जान्छ। यो कोइका र ओक्सफामको सहयोगमा निड्स नेपाललाई म हामीलाई जो 3 दिनको तालिममा धेरै ज्ञान दियो, नसिकेको कुरालाई सिकायो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हामीले पहिलो त जलवायु परिवर्तनको कारण म जलवायु सिकेँ अनि मौसम सिकेँ। जलवायु भनेको धेरै लामो समयसम्म 20-40 वर्ष थियो, अनि मौसम भनेको छोटो अवधिको लागि सिक्यौँ। र अरू यो तरकारी खेती कृषि गर्नुको लागि धेरै टनेलको प्रयोग गर्नुपर्छ, पानी सिँचाइ नभए त्यो आकाशको पानी पोखरीको प्लास्टिकको पोखरी बनाएर अनि तिन झोलमल सिक्यौँ, हामीले तिनवटा झोलमल सिक्यौँ। अनि
बेमौसमी तरकारी,
बेमौसमी तरकारी, एकीकृत बाली त्यो सिक्यौँ र यो संस्थालाई म धन्यवाद दिन चाहन्छु, हामीलाई तालिम यहाँसम्म पुर्याइदिनु भएकोमा।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।